बिङ एज अ मुस्लिम सबैजनाले टेरोरिस्ट भनेर मुख छाडेर गाली गरिरहनु भएको छ कमेन्टमा। अनि why should I delete all this comment के होइन? कसैले तपाईँ माथि क्राइम गर्छ भने तपाईँ त्यो क्राइमलाई ढाकछोप गरेर ल ठिक छ भनेर बस्नुहुन्छ भने चाहिँ you're doing अर्को ठुलो क्राइम नि त होइन? I think म दुईवटा फ्यामिलीबाट बिलोङ्स गर्छु, दुईवटा कल्चरको मान्छेहरूबाट मैले दुइटै संस्कार सिकेको छु जस्तो लाग्छ। सो अनि मैले देखाउनको लागि गरेको पनि होइन, मेरो आमाजीबाट सिकेको संस्कार हो मैले जुन गरिरहेको छु। एट the same time म पनि तपाईँहरू जस्तै मान्छे हो नि त, मेरो नि मन छ, मलाई पनि दुख्छ।
नमस्कार अनि हार्दिक स्वागत गर्न चाहन्छु यहाँहरू सम्पूर्णलाई। सिनेपार्टी टिभीको साथमा हुनुहुन्छ। सिनेपार्टी टिभीको साथमा म आकाश खड्का रहेको छु र तपाईँले अलिकति क्लिप हेरिसक्नु भएको छ आज हाम्रो साथमा को हुनुहुन्छ भनेर। चलचित्र कागजपत्र यही चैत्र 8 गतेबाट प्रदर्शनमा आउँदैछ। सोही चलचित्रका नायक हुनुहुन्छ, विशेष गरी नायकभन्दा पनि उहाँलाई हामी कलाकार भन्न रुचाउँछौँ।
मलाई पनि त्यो मजा लाग्छ।
कलाकार नाजिर हुसेन हुनुहुन्छ, यहाँ स्वागत छ।
धन्यवाद, धन्यवाद।
कस्तो चल्दैछ प्रमोसन?
प्रमोसन रमाइलो भइरहेको छ, जुन हिसाबले प्रोग्राम बनाइरहनु भएको छ होइन। अब यसरी लाइक विभिन्न सपिङ सेन्टरहरूमा गएर लाइक इन्टरेक्टिभ खालको प्रोग्रामहरू गरिरहनु भएको छ, दर्शकहरूलाई कसरी इङ्गेज गरेर चाहिँ नर्मली हामी जहाँ नि प्रमोसनमा जाँदाखेरि चाहिँ आइदिनु हेरिदिनु भनिरहेको छौँ, तर डिजाइन गरिरहनु भएको छ हाम्रो प्रमोसनको लागि कप, टी सर्टहरू, प्रिमियरको टिकटहरूदेखि लिएर थुप्रै गेमहरू पनि भइरहेको छ। लाइक मान्छेहरू सपिङ गर्न आइरहनु भएको हुन्छ, एकछिन बस्नुहुन्छ, रमाइलो लिनुहुन्छ, गइरहनु भएको छ। I think उहाँहरूलाई मुभी कहिले रिलिज हुन्छ भन्ने पनि थाहा भइरहेको हुन्छ, अनि त्यही सँगसँगै लाइक एउटा सानो मायाको चिनो अनि रमाइलो पनि भइरहेको हुन्छ एट the same time.
भनिसके पश्चात चलचित्र चैत्र 8 गते आउँदैछ, तपाईँ प्रमोसनमा एकदम व्यस्त हुनुहुन्छ र नाजिर हुसेनलाई भेट्नको लागि केही समय चाहिँ उहाँहरूले सपिङ सेन्टर अथवा मलहरू भिजिट गर्नु भने भेट्न सक्नुहुन्छ।
एकदम केही समयसम्म यो एक दुई हप्ता चाहिँ सजिलो छ भेट्नलाई।
अलिकति चलचित्रको विषयमा हामी एकैछिनमा जोडिन्छौँ। पछिल्लो समयमा सोसल मिडियामा भनौँ अथवा फेसबुकमा चाहिँ अलिकति तपाईँ अरू विषयले पनि भाइरल हुनुभएको छ अथवा चासोको एउटा विषय बनिरहेको छ। तपाईँको पोस्टमा आएका अब्युजिभ कमेन्टहरूको कारणले गर्दाखेरि चाहिँ यो भइरहेको छ। खासमा के हो यो? खासमा
खासमा मैले एउटा त्यही हाम्रो कागजपत्रकै प्रमोसनको फोटो हालेको थिएँ, अनि नर्मली अब मेरो नयाँ अकाउन्ट बनेको छ, पुरानो अकाउन्ट ह्याक भएको भएर अहिले नयाँ इन्स्टाग्राम अकाउन्ट छ। अनि नर्मली अब अहिले 3-4 हजार फलोवरहरू छ, तर लाइक त्यही 30-40वटा कमेन्टहरू आइरहेको हुन्थ्यो। तर लाइक वाज म एक दिन घर पुगेँ, त्यो फोटो हालेको लाइक कति अलमोस्ट लाइक 5-6 घन्टामा चाहिँ त्यो कमेन्टहरू चाहिँ यति धेरै थियो कि I was like कस्तो एक्साइटेड भयो अन्त लाइक ए अँ ल मेरो पुरानो फ्यान्सहरू चाहिँ कमब्याक हुनुभयो मेरो नयाँ इन्स्टाको फ्यामिलीमा भन्ने भयो। तर म्यासेज जब खोलेर हेरेँ म कस्तो मलाई एकदम निराश भयो नि। मैले मेरो साथीहरूलाई कल गरेँ, मैले के गर्ने यो विषयमा भनेर होइन, किनभने नर्मली अब दुईचोटि ह्याक भइसक्यो इन्स्टाग्राममा, again I'm getting lots of abusive message. So अनि त्यो आइ नै रहेको थिएन के गर्ने। अनि स्पेसली चाहिँ एउटै खालको कमेन्ट धेरैजनाले गरिरहनु भएको छ। I know like सबैजनाले फेक अकाउन्ट हो भनिरहनु भएको छ, अनि बिङ एज अ मुस्लिम सबैजनाले टेरोरिस्ट भनेर मुख छाडेर गाली गरिरहनु भएको छ कमेन्टमा। अनि मैले धेरै म्यासेजहरू पनि पाइरहेको छु, अनि धेरैले त्यसमै पनि उहाँहरूलाई एन्सर दिने गरी मेरो धेरै फ्यान्सहरूले पनि, मेरो साथीहरूले, मेरो इन्स्टा फ्यामिलीहरूले चाहिँ कराइरहनु भएको छ, उहाँहरूलाई एक्सन गरिरहनु भएको छ। अनि थुप्रैजनाले म्यासेज पनि पठाइरहनु भएको थियो कि हामीले रिपोर्ट गरिदिरहेको छौँ भनेर। अनि मिलन चाम्स दाइले पनि त्यो साइबर क्राइमको लागि एकपल्ट जाउँ भनेर भन्दै हुनुहुन्छ। त्यो गर्ने कोही मान्छे हो, लाइक फेकै भए पनि there is a person नि त जसले गरिरहेको छ। अनि it's not nice क्या, कसैलाई व्यक्तिगत आक्षेप लाउनु त्यो राम्रो होइन जस्तो लाग्छ। एक हिसाबले जोडिने माध्यम बनिरहेको छ, टाढादेखि नजिकको साथीहरू, मेरो काम मन पराउने, मलाई चिन्नुहुने साथीहरूसँग जोडिने मौका हो। अब त्यो एउटा सोसल मिडियालाई चाहिँ हामीले नराम्रो हिसाबले पनि युज गरिरहेको छौँ कि जस्तो लाग्छ। अनि I'm also getting lots of message त्यो उसमा इन्स्टा के अरे फेसबुकको मेसेन्जरमा पनि एक दुईजना फेसबुक साथीहरू, मेरो आफ्नै साथीहरू त भन्दिनँ, फेसबुकमा बन्नुभएको साथीहरूले चाहिँ लाइक डिलिट गरिदिनु न त comment, why you're like just like putting that like त्यही छोडिदिइरहनु भएको छ तपाईँको कमेन्ट, डिलिट गर्नु सकियो। Like I say like why should I delete all this comment के होइन? कसैले तपाईँ माथि क्राइम गर्छ भने तपाईँ त्यो क्राइमलाई ढाकछोप गरेर ल ठिक छ भनेर बस्नुहुन्छ भने चाहिँ you're doing अर्को ठुलो क्राइम नि त होइन? I think we should speak out up हेड कि लाइक जे भइरहेको छ होला, फेक मान्छे नै होला, नेपालकै नहोला होइन, अरूले पैसा दिएर गराइरहेको होला, एभ्रिथिङ लाइक त्यो सबै कुरा भएको भए पनि हो भने पनि, तर it's crime त क्राइम नै हो नि त फेरि।
जस्तै यो कुरा चाहिँ आज पहिलोपटक अथवा यो चाहिँ पहिलो घटना हो अथवा योभन्दा अगाडि पनि सोसियल मिडियाहरूमा तपाईँले यस खालका कमेन्टहरू आउँथ्यो?
मैले कमेन्टहरू भन्दा पनि मैले म्यासेजहरू चाहिँ पाइरहेको थिएँ। सो रिसेन्टली रिलिज भएको गरुड पुराणको कुरा गर्न चाहन्छु म चाहिँ। त्यस बेलामा चाहिँ like even though like I don't have the त्योवाला छाडा सिनहरू फिल्ममा, तर पनि गरुड पुराणको त्यो विषयलाई लिएर होइन, जुन त्यो पुराणको विषयलाई लिएर चाहिँ किन फिल्म गरिस् भनेर मेरो फेसबुकको पेज छ एउटा, त्यो मेरो अफिसियल पेज नै भन्छु, किनभने एकजना फ्यानले बनाउनु भएको, मेरो थिएन, अनि उहाँले मलाई ह्यान्डओभर गर्नुभएको छ त्यो पेज। अनि मैले रिसेन्टली कागजपत्रको मटेरियल त्यो बेलामा पनि अब गरुड पुराणको फिल्मको मटेरियलहरू हालिरहेको थिएँ प्रमोसनको लागि। अनि आफ्टर रिलिजिङ चाहिँ मैले त्यो म्यासेजहरू पाउन थालेँ, त्यसमा चाहिँ म्यासेजैहरू आइरहेको थियो होइन। अनि यो फिल्मलाई कुरान बनाएर हेर्न भनेर होइन, अब मैले मान्छु सबैजना त्यसमा चाहिँ अब मेरो फ्यान फलोवर्सहरू नै हुनुहुन्थ्यो, उहाँहरूको चित्त दुखायो होला होइन। अब एउटा धर्मको कुरालाई लिएर त्यसरी फिल्म बन्दा अलिकति भल्गारिटी हुँदाखेरि तपाईँहरू सबैजनाको चित्त दुखेको हुनसक्छ। So as a responsible actor मैले त्यो बारेमा सोच्नु पर्थ्यो, मैले सोचिनँ। अनि म त्यो कुरालाई चाहिँ फिल गर्छु, त्यो मनन गर्छु मैले। तर जानी जानी कसैलाई चाहिँ पर्सनली कसैको संस्कृतिसँग कसैको धर्मलाई चाहिँ मैले नराम्रो भन्न खोजेको होइन। त्यसको लागि चाहिँ म सबैजनासँग क्षमा माग्छु, यसले मैले साँच्चीकै नै चित्त दुखाएको छु भने। तर मैले एकचोटि मेकर्सलाई चाहिँ सोधेको थिएँ, किनभने मलाई नर्मली त्यो पुराणको बारेमा थाहा छैन अनि के हो भनेर। अनि उहाँहरूले चाहिँ मलाई सर्टन एन्सर दिनुभएको थियो, इट्स त्यो मान्छे बित्नु हुँदाखेरि चाहिँ त्यो बेलामा सुनाइने पुराण हो, अनि हामीले मेटाफोर गर्न खोजिरहेको हो भनेर भन्नुभयो। अनि I thought like okay, metaphor हो भने त why not, like त्यो एउटा कुरा बोल्छ भने चाहिँ। अनि मलाई अर्को चाहिँ चित्त दुखाइ मात्रै हो होइन। अब त्यो कस्तो भन्दा नि अब सबैजना छौँ नि त हामी एक्टरहरू, लाइक अब म मुस्लिम कम्युनिटीबाट भएँ, तर गरुड पुराण मोस्ट अफ the एक्टरहरू चाहिँ अब हिन्दू संस्कारबाट आउनुभएको छ। अनि उहाँहरूलाई भन्दा पनि मलाई नै त्यो पोइन्ट गरेर आक्षेप लाएर गाली गरिरहनु भएको छ। तपाईँहरू सबैजनाको कमेन्टलाई, म्यासेजलाई म एकदम आत्मसात गर्छु, तर बिङ एज अ मुस्लिम त्यो हिसाबले चाहिँ नहेरिदिनु भन्छु, किनभने म जति नै मुस्लिम धर्मलाई मैले जति नै रेस्पेक्ट गर्छु, म धर्मभन्दा पनि म दुईवटा फ्यामिलीबाट बिलोङ्स गर्छु, दुईवटा कल्चरको मान्छेहरूबाट मैले दुइटै संस्कार सिकेको छु जस्तो लाग्छ। सो अनि म जति रेस्पेक्ट गर्छु इस्लामलाई, म त्यति नै रेस्पेक्ट गर्छु हिन्दू धर्मलाई। सो म तिहार पनि मनाइरहेको हुन्छु एज युजुअल, तपाईँहरू जसरी देख्नुभयो। अनि त्यो बेलामा पनि मैले कमेन्टहरू पाएँ होइन, जस्तो कि मेरो फोटोहरू भाइरल भइरहेको थियो, तैपनि like there was the bunch of comment like A publicity स्टन्टको लागि Nazir Hussain doing that, like आज म यहाँ छु यो ठाउँमा नाजिर हुसेन भनेर तपाईँहरूले चिन्नुहुन्छ अनि त्यो किसिमको कमेन्टहरू गर्नुहुन्छ। तर मेरो इतिहास खोतल्नुहुन्छ भने जबदेखि म आफूलाई बुझ्ने भएँ, 6-7 वर्षको भएँ कि लाइक ए दसैँ तिहार मनाउँछ भनेर मैले त्यो बेलादेखि टिका लगाएको हो। मेरो आमाजीले जसलाई एडप्टेड भाइ बनाएर बनाउनु भयो, अहिले 37 वर्ष पुग्यो उहाँहरूसँग हामीले दसैँ तिहार सँगै मान्नु आँटेको। सो यो मैले आज एक्टर भएर एउटा लाइमलाइटमा आउनको लागि गरेको स्टन्ट पनि होइन, अनि मैले देखाउनको लागि गरेको पनि होइन, मेरो आमाजीबाट सिकेको संस्कार हो मैले जुन गरिरहेको छु। अनि मलाई जसले जे नै भयो भने पनि, इभन मेरो मुस्लिम कम्युनिटीकै मान्छेले पनि त धर्मभन्दा बाहिर गइस् भनेर मलाई गाली नै गर्नुभयो भने पनि मैले मेरो सोल, मेरो आत्मासँग सिकेको संस्कार हो त्यो, म मर्ने जेलसम्म पनि चेन्ज चाहिँ गर्दिनँ जस्तो लाग्छ।
एज एन एक्टर चाहिँ यस्तो कुराहरूले कतिको मनमा भर्खरै पनि चित्त दुखाएको कुराहरू आयो, त्यो मनमा कतिको पर्दो रहेछ? एज एन एक्टर काम गरिरहँदाखेरि चाहिँ विभिन्न क्यारेक्टरहरू गर्नुपर्ने हुन्छ, विभिन्न पात्रहरू गर्नुपर्ने हुन्छ, सो कतिको पर्दो रहेछ त्यो कुरा?
कहिलेकाहीँ चाहिँ एकपल्ट सोच्न चाहिँ बाध्य हुनुपर्छ जस्तो लाग्छ। जस्तो होस्टेल रिटर्न्सकै कुरा गर्नु धेरै वर्ष अगाडि मेरो दादी, मेरो घरकै मान्छेहरूले पनि मलाई कराइरहनु भएको थियो। इभन मुस्लिम कम्युनिटीबाट नै कतिजनाले टुप्पी पाल्यो, टुप्पी त्यो रियल थियो मेरो आफ्नो टुप्पी, मैले जनाइ लगाएको थिएँ फिल्ममा होइन, अनि भगवान् बोकेर हिँडिरहेको हुन्थ्यो हरेकचोटि।
इभन त्यसमा त टुप्पी पनि थियो।
सो मैले अघि पनि भनेँ नि, संस्कार हो हामीले सिक्ने भनेको। म भलै दुईवटा संस्कारबाट, दुईवटा कल्चरबाट बिलोङ्स गर्छु, तर म उति नै रेस्पेक्ट गर्छु आकाशजी। मैले अघि जुन भनेँ नि, म साँच्ची नै भन्दाखेरि मलाई भोलिको दिनमा गएर कसैले मलाई खत्रै आक्षेप लायो भने पनि हो, म पनि ह्युमन बिङ्स नै हो होइन, लाइक बिङ अ सेलिब्रेटी या पब्लिक फिगर जे भन्नुहोस्, एउटा कलाकारको हिसाबले एउटा ठाउँमा छु, सबैजनाले हेर्ने नजरिया बनेको छ। तर पनि एट the same time म पनि तपाईँहरू जस्तै मान्छे हो नि त, मेरो नि मन छ, मलाई पनि दुख्छ अनि दुख्छ। अनि अर्को कुरा चाहिँ के भन्दा बानी पर्दो रहेछ क्या। अनि काम गरिन्छ, गाली ताली भन्ने कुरा भइरहन्छ। अनि लाइफमा मैले कति धेरै सङ्घर्ष त गरेँ होइन, म कलाकार हुनसम्म आइपुग्दाखेरि मैले मेरो आमाजी गुमाइसकेँ होइन, like not because of me, तर त्यही लाइफकै एउटा जर्नीमा चाहिँ मैले कति धेरै कुराहरू गुमाएको छु भने मेरो एकदम धेरै मनमा मेरो आत्मसात हुने मसँगै बस्ने चिजहरू त गुमाएको छु भने कमेन्टहरूले होला भले एकछिन मलाई दुख्ला, तर के यो म हिट हुने लक्षण हो भन्ने फिल हुन्छ घरिघरि चाहिँ। Like I'm just like I just want to take all those comments like positive वेमा लिउँ है ल, लाइक यो चाहिँ एउटा वे हो, like the people are watching me, ल ठिक छ भन्ने लाग्छ।
त्यो ढुङ्गालाई चाहिँ तपाईँले एज अ ब्रिजको रूपमा युज गर्नुहुन्छ।
एक्ज्याक्टली, मलाई जति ढुङ्गा हुनुहुन्छ तपाईँहरू सबैजनालाई म कलेक्ट गर्छु अनि आइल मेक घरै बनाउँछु नि म त कहाँ।
ओके, भेरी नाइस। सो एकदमै बिजी हुनुहुन्छ। हामी कागजपत्रको प्रमोसनकै सेड्युलमा बिचमा एकछिन यो कुराहरू पछिल्लो समयमा सोसियल मिडियामा निकै भाइरल भइरहेको थियो, मान्छेहरूको कन्सर्न आइरहेको थियो, त्यो विषयले गर्दा पनि हामी थोरै कुराकानी गऱ्यौँ। यहाँको समयको लागि धेरै धेरै धन्यवाद।
तपाईँलाई पनि एकदम धेरै धेरै धन्यवाद। र सिनेपाटी टिभीबाटै म मेरो सबै साथीहरू, मेरो फ्यान्सहरू जसले चाहिँ त्यो कमेन्टहरूलाई रिप्लाई गरिदिनु भयो, लाइक साँच्चीकै त्यो कस्तो मिठो मनको धनीहरू सबैजना जसले चाहिँ कमेन्ट गर्न परिरहनु भएको छ अनि त्यो ब्याड कमेन्टमा रेस्पोन्स गरिदिइरहनु भएको छ, अनि त्यसको लागि तपाईँहरू सबैजनालाई मनदेखि धन्यवाद।
चैत्र 8 गते कागजपत्र आउँदैछ। Best wishes.
Thank you so much.
Thank you sir.
Thank you.
Thank you so much. शब्द प्रस्तुतमा रहेको छ, यो गीत रहेको छ। त्यसपछि हामी तपाईँहरू फोटो खिच्न इच्छुक हुनुहुन्छ भनेदेखि फोटो खिच्नु होला।
यहाँ सबैजना माथिदेखि तलसम्म बस्ने सबै प्यारा भाइ बहिनी दिदी आमा काका काकी भदा भदैनी सबैलाई न्यानो अभिवादन। उहाँले भनेको ठिक हो, फिल्ममा धेरै खेल्दिनँ म मेरो थिएटर हो होइन, तर कागजपत्र खेलिरहेको छु र अब यो मुभी चाँडै नै आउँदैछ र यहाँ सबै जम्मा हुनुभएको साथीभाइ सबैलाई चाहिँ कागजपत्र चैत्र 8 गते रिलिज हुँदैछ, गएर हेरिदिनु होला, नेपाली मुभीलाई माया गरिदिनु होला भन्ने त सबैले यही हो होइन, गएर माया गरिदिनु होला, साँच्चीकै माया गर्नु होला। किन हेर्नु होला भनेर चाहिँ हाम्रो अहिलेको न्यू जेनेरेसनदेखि लिएर अलिकति विदेश जान चाहने इच्छुक हुनुहुन्छ, नेपालमै बसेर केही गरौँ, केही काम गरौँ, यहीँ केही छ भनेर सोच राख्दैनौँ र एनी how हामी चाहिँ विदेश जानुपर्छ भन्ने एउटा सोच हुन्छ हामीमा होइन। त्यो सोच चाहिँ त्यो फिल्मले अलिकति चेन्ज गर्छ कि भन्ने हाम्रो धारणा हो होइन। गएर चाहिँ त्यो मुभी नै हेर्नुपर्छ, किन रहेछ हेर्नु भनेर थाहा हुन्छ होइन। विदेश जानको लागि चाहिँ सबै चिजहरू सबै हामी सबै मापदण्ड सबै भेद त्यो के के भन्छ त्यो सबै अप्नाउन तयार हुन्छौँ, किन विदेशको त्यहाँको देखेको कुराको सबै कुराहरू सही हुँदैन नि होइन। त्यही भएर एकचोटि गएर कागजपत्र हेरिदिनु होला। कागजपत्र किन भन्दाखेरि त्यो मुभीमा केही रिजनहरू छन्, गएर हेर्नु होला, नेपाली मुभीलाई माया गर्नु होला। Thank you so much यहाँ आउनुभएका सबैलाई thank you so much.
सबैजनालाई नमस्कार। सन्चै हुनुहुन्छ नि होइन? कागजपत्र चैत 8 गते रिलिज हुँदैछ, मार्च 22मा, त्यो चाहिँ दिमागमा राखिरहनु। अब बाँकी भन्नुपर्दाखेरि चाहिँ अब फिल्म उहाँले भन्नुभएको जस्तै लभ स्टोरी छ, कमेडी छ, अनि मोर लाइक अब हामी सबैजना युथहरूले चाहिँ टार्गेट हाम्रो के भन्दाखेरि बाहिर जाने, पढ्नको लागि भए पनि या पैसा कमाउनु भए पनि बाहिर जानुपर्छ है भन्ने भनिरहेको हुन्छौँ। त्यो कुराले चाहिँ कति धेरै विकृति पनि ल्याइरहेको छ समाजमा होइन। जस्तो कि हामी नक्कली बिहे गर्छौँ होइन, त्यो बिहे गर्नको लागि अफकोर्स बिहे गरेको फोटो पण्डितसहित खिचाइरहेको हुन्छौँ त्यो प्रुफको लागि। त्यो एक हिसाबले हामीले अरूलाई त ढाँटी नै रहेको छौँ, हामी आफूलाई पनि ढाँटिरहेको छौँ। सो ट्रेलर रिलिज भएपछि चाहिँ धेरैजनाले धेरै क्वेसनहरू सोध्नुभयो, के यो फिल्मले साँच्चै युथहरूलाई झन् धेरै उत्साहित गराउँछ, प्रोत्साहित गराउँछ बाहिर जानको लागि भनेर नि सोधिरहनु भएको थियो। तर त्यसको लागि त चैत 8 नै कुर्नुपर्छ खासमा होइन। हामीले अफकोर्स हाम्रै सोसाइटीको एउटा कथालाई उठाएर चाहिँ त्यसलाई न्याय दिने कोसिस गरेको छौँ। हामी सबैजना फिल्म मेकरले जहिलेसम्म हुन्छ हामीले गरेको काममा हामीले न्याय नै दिने, हामीले हाम्रो जहिले पनि 100% दिने प्रयास गरिरहेको हुन्छौँ। अब त्यसको रिजल्ट चाहिँ तपाईँहरूको हातमा हुन्छ। त्यही भएर चैत 8 गते कागजपत्र गएर हेरिदिनु होला।
ओके।